पार्टी एक, अध्यक्ष अनेक। सबैभन्दा ठूलो दल नेकपासहित संसदभित्रका तीन दलमा एकभन्दा बढी अध्यक्ष छन्। बहुअध्यक्षका कारण पार्टी सञ्चालन झमेलापूर्ण भएका छन्। त्यसमाथि यस्तो प्रणालीले कार्यकर्तामा पद लोलुपता समेत बढाएको अनुभव छ।
सत्तारुढ नेकपा र समाजवादी पार्टीमा 2 तथा राष्ट्रिय जनता पार्टीमा 6 जनाको अध्यक्ष मण्डल छ। 19 महिनाअघि एकीकरण भई बनेको नेकपाले अझै समायोजनको कामलाई पूर्णता दिइसकेको छैन। वरिष्ठतामा दोस्रो नम्बरमा रहेका अध्यक्ष पुष्पकमल दाहालले कार्यकारी अधिकार पाएपछि आफ्नो अध्यक्षतामा सचिवालय बैठक गर्न थालेका छन्। तर अर्का अध्यक्ष केपी शर्मा ओलीले चाहेका बेला बैठकको अध्यक्षता गर्न पाउँछन्। त्यस्तै समाजवादी पार्टीमा दुई अध्यक्षबीच नै एकता छैन। एकजना अध्यक्ष बाबुराम भट्टराई तत्काल सरकारबाट बाहिरिनुपर्ने पक्षमा छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्रीले मन्त्रालय परिवर्तन गरिदिँदा पनि सरकार छाड्न मानिरहेका छैनन्। अझ दुई दुई महिनामा अध्यक्ष फेरिने राजपाको त कुरै नगरौँ। यही कारण राजपा पार्टी जस्तो बन्न समेत सकेको छैन। बहुअध्यक्षीय प्रणालीले गर्दा एकातिर पार्टीको निर्णय क्षमता कमजोर भएको छ भने त्यसको प्रत्यक्ष प्रभाव साङ्गठनिक गतिविधिमा परिरहेको छ।
पार्टीगत रूपले हेर्दाखेरि त सबभन्दा बढी असर गरेको त राष्ट्रिय जनता पार्टीमा देखिन्छ। त्यसको जिल्लाहरूमै पनि त्यसको अध्यक्षको जब त्यो परिवर्तन गर्ने बेला हुन्छ, त्यो एउटा समयमा परिवर्तन गर्ने अध्यक्ष मण्डलबाट को अध्यक्ष हुने भन्ने विषयमै हानाथाप बढी भएको देखिन्छ। जसको हातमा सत्ता छ, जो मुलुकको ठुलो पार्टी हो, त्यो पार्टीमा हुने यो खालको असहजताको प्रभाव चाहिँ बढी पर्छ।
एकभन्दा बढी अध्यक्ष पार्टीका लागि अस्थायी बन्दोबस्त भनिए पनि तिनै दलले एकल नेतृत्व चयनतर्फ ध्यान दिएका छैनन्। एकल नेतृत्व चयनका लागि महाधिवेशन गर्नुपर्छ, तर तिनै दलको महाधिवेशन कहिले हुन्छ भन्ने टुङ्गो छैन। त्यति मात्र होइन, बहुअध्यक्षीय प्रणालीले पार्टी नेताहरूमा अध्यक्ष बाहेकको पदमा बस्न हुँदैन भन्ने सन्देश समेत प्रवाह गरिरहेको छ।
सङ्गठन त डाइनामिजममा चल्दाखेरि मात्रै सङ्गठन सङ्गठन रहने हो। जब सङ्गठनमा काम हुँदैन, जिम्मेवारी हुँदैन, होइन, अनि चलायमान हुँदैन, सङ्गठन त मृतप्राय हुन्छ। नेपालमा अहिले यतिखेर भइरहेको छ। यो दुईवटा पार्टी जोडेर झन् ज्यादा डाइनामिक, झन् ज्यादा चलायमान हुनुपर्ने, झन् ज्यादा निष्क्रिय, झन् ज्यादा जिम्मेवारीविहीन पो भइरहेछ। त्यस्तो खालको जुन खालको प्रवृत्ति देखा परिरहेछ, यो हानिकारक प्रवृत्ति हो देशको लागि। यसले नयाँ पुस्ताले नयाँ कुरा सिक्दैन यसबाट।
समेट्ने हिसाबमा बहुअध्यक्षीय विधि उपयुक्त भए तापनि यसको सञ्चालन जटिल र झमेलापूर्ण भएकाले पार्टी सङ्गठन चुस्त र छरितो हुन नसकिरहेको अवस्था छ। अहिलेसम्मको अनुभवका आधारमा यसको विकल्प भनेको एकल नेतृत्व चयन नै हो। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा राजेन्द्र महर्जनका साथ ज्ञान न्यौपाने, काठमाडौँ।